धरानको विकासलाई चाहिँ त्यो पार्कसँग मात्रै जोड्ने, त्यहाँको भौतिक विकाससँग मात्रै जोड्ने, अनि त्यहाँको श्रमसँग मात्रै जोड्ने, त्यो हिसाबले हेर्नु हुँदैन क्या। हर्क साम्पाङको विकास भनेको चाहिँ चेतनाको विकास हो। आफ्नो देश चाहिँ आफैले पनि बनाउन सकिन्छ। मैले श्रमदान गरेँ भनेदेखि मेरो ठाउँ बन्छ। तपाईँ र मैले काम गरेर एउटा मेरो चाहिँ सडक अलिकति बनाइयो, खाल्टो पुरियो भने नि भोलि त्यो तपाईँको खाल्टो कसैले आएर बनायो, अर्को गाडी आएर त्यो खाल्टो पर भने ओहो भनेर माया लाग्छ क्या। तर सरकारले गर्नुपर्छ भन्यो भने चाहिँ त्यहाँ विरोध मात्रै आउँछ, खै यो बाटो किन बनाउँदैन भनेर विरोध मात्रै गरिन्छ, त्यहाँ गएर टाल्नुपर्छ भन्ने भावना छैन क्या। अहिले धरानमा यस्तो स्थिति भइसकेको छ, कुनै पनि बच्चाले बाटोमा चाउचाउको खोल झरेको छ भने उसले टिपेर लगेर पहरा भए पनि डस्टबिनमा हाल्छ क्या। त्यो चेतना होइन, त्यो त चेतना हो नि त। भन्दाखेरि अहिले अब अर्को कुरा गरौँ न, धरान चाहिँ लाउरेको सहर भनिन्थ्यो होइन, उहाँहरू चाहिँ विभिन्न कारणले गर्दा अहिले देश बाहिर हुनुहुन्छ। नेपाल त बस्नै सक्ने अवस्था छैन, को जान्छ र नेपाल भन्थ्यो नि त मान्छेहरू। अहिले ती मान्छेहरू, ती लाउरेहरू, धरानलाई बनाउने मान्छेहरू फेरि म आफ्नो ठाउँ फर्किनुपर्छ भनेर धरानको लागि उनीहरू लगानी गरिरहेछन् क्या। त्यो चेतना आजसम्मको तपाईँको त्यहाँको 30 वर्षको राजनीतिले किन दिन सकेन? किन युके र हङकङका लाउरेहरूलाई जोड्न सकेन? किन आफ्नो त्यो धरान जसले धरान बनाइदियो त्यही धरानमा बसेर त्यो धरान बनाउनेहरूलाई किन खोज्न सकेन भन्दा आज हर्क साम्पाङले खोजेको छ नि। यति मुक्त कण्ठले चाहिँ प्रशंसा नगर्ने, भोलि मलाई हर्क साम्पाङले गाली गरे पनि उहाँका अन्य कुराहरूमा म विरोध गरौँला, तर यो कुरा चाहिँ म भनिरहन्छु क्या। पत्रकारको कामै यही हो, चेतनाको कामै यही हो। जोसँग उर्वर चेतना छ त्यसले यति कुरा बोल्नुपर्छ।